अमेरिका र इरान बीचको यो युद्ध अब एउटा नयाँ मोडमा आइपुगेको छ र यो मोड हाम्रो नेपाल र सिङ्गो एसियाका लागि पनि अत्यन्त महत्त्वपूर्ण छ। किन? आजको भिडियोमा पुरै कुरा बुझ्नुहोला। इरानले सिजफायरका लागि अमेरिका सामु जुन शर्तहरू राखेको छ, त्यो सुनेपछि तपाई छक्क पर्नुहुनेछ। पहिलो शर्त, इरानले भन्यो, हामीलाई ग्यारेन्टी दिनुस् कि फेरि हामीमाथि आक्रमण हुने छैन र यो सिजफायर अस्थायी नभई स्थायी हुनुपर्छ। दोस्रो शर्त, पश्चिम एसियामा रहेका अमेरिकाका सबै सैनिक अड्डाहरू, चाहे कतारमा होस्, साउदी अरबमा होस्, ती सबै बन्द गर्नुपर्छ। तेस्रो शर्त, इरानले भोगेको क्षतिको पूर्ण क्षतिपूर्ति अमेरिकाले दिनुपर्छ। चौथो शर्त, यो क्षेत्रीय युद्ध पूर्ण रूपमा समाप्त गर्नुपर्छ र होर्मुज जलसन्धिमा इरानको सर्वोच्चता मान्ने एउटा कानूनी ढाँचा निर्माण गर्नुपर्छ। यी शर्तहरू कुनै आधिकारिक च्यानलबाट आएका होइनन्, लेबनानस्थित हिजबुल्लाह मार्फत बाहिर आएका हुन्, किनकि इरानी नेतृत्वको खात्मा गरिसकिएको छ र अहिले कसैसँग पनि हस्ताक्षर गराउने व्यक्ति नै छैन। साथीहरू, होर्मुज जलसन्धि भनेको विश्वको सबैभन्दा महत्त्वपूर्ण तेल मार्ग हो। विश्वको करिब 20% तेल यहीँबाट गुज्रन्छ। नेपाल भूपरिवेष्टित देश हो। हामी आफै तेल उत्पादन गर्दैनौँ। हाम्रो इन्धनको मूल्य सिधै यो क्षेत्रमा के हुन्छ भन्ने कुरामा निर्भर छ। अहिले अमेरिकाले इरानलाई 48 घण्टाको अल्टिमेटम दिएको छ, होर्मुज खोल नत्र तिम्रो पावर प्लान्ट ध्वस्त पार्छौँ। त्यसमाथि इरानले धम्की दियो, खाडी देशहरूको पिउने पानीको प्रणाली नष्ट गरिदिन सक्छौँ। साथीहरू, नेपालका लागि यस युद्धको सन्देश के हो? हामीले आफ्नो ऊर्जा नीति पुनर्विचार गर्नुपर्छ। जलविद्युत हाम्रो भविष्य हो। साथीहरू, यस्ता महत्त्वपूर्ण विश्लेषण नेपाली भाषामा पाइरहनका लागि च्यानललाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। आफ्नो विचार कमेन्टमा राख्नुहोस्। भेटौँला अर्को भिडियोमा। धन्यवाद।